गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन मिरिक इन्जिनियरिङ विभाग मार्फत मिरिक पंचायत समिति भवन 89,47,793 रुपियाँको लागतमा निर्माण हुने उक्त पञ्चायत समितिको भवनको शिलान्यास मिरिक मोटेल नजिक सोमबार मिरिक नगरपालिका अध्यक्ष एलबी राईद्वारा नरिवल फुटाएर गरियो। यस अवसरमा मिरिक पंचायत समितिका अध्यक्ष कैलाश खवास, मिरिक खण्ड विकास अधिकारी श्रेयासी माइती, मिरिक थर्बु डुप्टिन समष्टिका सभासद मिलेश राई साथै विभागीय इन्जिनियरहरू उपस्थित रहेका थिए। वक्ताहरूले हालसम्म मिरिक पंचायत समितिको कार्यालय किरायमा सञ्चालनमा हुँदै आएको, जसमा कतिपय कार्यहरू गर्न असुविधा भए पनि नयाँ भवन निर्माणपछि जनहितमा कार्य गर्न सुविधा हुने भनी बताएका छन्।
उपासना कामनाय मनोमय कामनाय नागदोष, भूमिदोष, देवदोष, सर्वत्र क्षेत्रादि दोष, अघि सानो विवाद उठेका यस्ता दोषहरू पनि सकल दोष निवारणार्थे यस नारिकेलादि पूर्ण बलिदानं दातुम ओम पूर्ण मद पूर्ण मद पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ओम पूर्णाय नमः। ओम हम ओम फट ओम ओम हुं सचन्द्र नमः। वसरामि लाभस्य संजय तेषां कुतः तेषां पराजय यस्य मिन्दिवरस्याम हृदय।
पंचायत समिति का जो नया भवन बनेगा मिरिक में, तो उसका शिलान्यास हुआ, फाउंडेशन स्टोन हम लोग ले किया। चेयरमैन साहब, पंचायत समिति का सभापति, सभासद साहब, सभी लोग उपस्थित हैं। मैं उम्मीद करूंगी कि जितना जल्दी हो सके ये भवन बन जाएगा तो हम लोग के लिए बहुत सुविधा होगा। हमारा बीडीओ ऑफिस में स्पेस बहुत ही कम था, इसीलिए एक साल पंचायत समिति का जो कार्यक्रम है ये चलाने में बहुत दिक्कत हुआ हम लोगों का। तो ये भवन बन जाएगा तो पंचायत समिति का जो काम है वो अच्छा से हम लोग कर पाएंगे। तो जितना जल्दी हो जाएगा वही उम्मीद कर रही हूँ। Thank you.
अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट विगत जसरी हाम्रो पञ्चायत चुनाव, पञ्चायत समिति यो इस्टाब्लिस भइसके पश्चात अब पञ्चायतको त हाम्रो आफ्नो बिल्डिङ छँदैछ है। त पञ्चायत समितिको लागि जुन आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट जुन एउटा यो भवन निर्माणको लागि आज शिलान्यास भयो, यो मिरिकको लागि नै एउटा ठुलो गरिमामय अब एउटा दिन हो। किनभने हामी यहाँदेखि लिएर तल निरपानीसम्मको बोर्डरमा मिरिक सब डिभिजनले हामी रन गर्ने गर्छौँ, तर आजसम्म हाम्रो पञ्चायत समितिको एउटा भवन पनि थिएन र आज निर्माणको लागि शिलान्यास भएको छ। यो जसले पनि ठेकादारी गर्दैछ उहाँहरूले छिटोभन्दा छिटो यो भवन निर्माण होस्, हामी यही चाहन्छौँ। अनि मिरिकको सम्पूर्ण जनता जनार्दनलाई पनि अब हाम्रो जुन समस्या थियो समाधानको लागि हामी लागि परेका छौँ। अनि आज प्रयत्न 89 ल्याक्समा जुन यो पञ्चायत समितिको भवन निर्माण हुँदैछ, यसको लागि सबै मिरिकको सम्पूर्ण जनतालाई नै म शुभेच्छा शुभकामना चढाउन चाहन्छु। किनभने हामीले हाम्रो यो एउटा ठुलो एचिभमेन्ट हो र सम्पूर्णको पक्षबाट, मिरिकको पक्षबाट नै सम्माननीय मुख्य कार्यपाल श्रद्धेय श्री अनित थापा महोदयलाई पनि धन्यवाद दिन चाहन्छु। किनभने उहाँको यो जुन पारदर्शी हिसाबले काम भइरहेको छ, यसमा नै हामी उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ।
जति बेला पञ्चायत समिति गठन भयो है, हाम्रो बोर्ड गठन भइसकेपछि सबभन्दा पहिलो कुरा चाहिँ के भने अब हाम्रोमा एउटा मिसअन्डरस्ट्यान्डिङ पनि भयो। हामीले बोर्ड सम्हाल्ने बित्तिकै तत्काल हामीलाई अब काम गर्नुको निम्ति अब एउटा कार्यालयको आवश्यक थियो। हामीले धेरै कोसिस पनि गऱ्यौँ, यताउता कुनै अब खाली ठाउँहरू भयो भने त्यहाँ बसेर कतिवटा योजनाहरू बनाउनु, तर हामीले त्यस्तो खालको जग्गा पाएन र हामीले निजी खर्चमा एउटा सानो कोठा अहिलेसम्म सञ्चालन गरिरहेको छौँ। त्यसले गर्दा अफिसियल कामहरू गर्नु धेरै असुविधा भइरहेको थियो। बारम्बार हामीले सरकार समक्ष अपिल गरिरहेको थियौँ, यता हाम्रो समितिबाट पनि यता लेख्ने कामहरू भइरहेको थियो, तर एकदमै राम्रो होइन हाम्रो समितिको यो एउटा प्रशासनिक भवन बनाउनेको निम्ति सरकारबाट 89 लाख समथिङ एमाउन्ट ग्रान्टेड भयो र म आशा गर्छु अब यहाँनिर एजेन्सी जसले यहाँनिर पाउनु भएको छ, हामीले एक वर्ष यसै पनि बहुत दुःख गरेर बितायौँ र उहाँहरूले जति सक्दो एकदमै छिटो गरेर राम्रो प्रकारले यो काम सञ्चालन गरिदिनु हुनेछ। अनि हाम्रो अभिभावक यहाँ एलबी दाजु हुनुहुन्छ, उहाँले सम्पूर्ण हामीलाई सहयोग गर्नुहुनेछ र यस्तै प्रकारले अब फर्दर यो भवन बनिसकेपछि चाहिँ समितिले राम्रो प्रकारको प्रशासनिक कार्यहरू सञ्चालन गर्ने म आशा मैले राखेको छु।